दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूले अब काठमाडौँका मेयर बालेन्द्र शाहलाई आक्रमण गर्न थालेका छन्, प्रहार गर्न थालेका छन्। भ्रष्टाचारीहरूले रवि लामिछानेलाई निमिट्यान्टै पारे, अब कुलमान घिसिङलाई पनि लगभग लगभग सिद्धाइसके। हर्क साम्पाङलाई आक्रमण गरे, गोपी हमाललाई पनि आक्रमण गरे। अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको दर्शक महानुभावहरू बालेनमाथि आक्रमण गर्दैछन् भ्रष्टाचारीहरूले। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। उपमेयर सुनिता डङ्गोल सहित सत्तारूढ दलका जनप्रतिनिधि र कर्मचारीले ढोका फोडेरै कार्यकक्षमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचार गरेको भनेर प्रमुख प्रशासकीय अधिकृतलाई रोकिराखेको अवस्थामा काङ्ग्रेस र नेकपा एमालेका नेता तथा कार्यकर्ता कर्मचारीहरू मिलेर दर्शक महानुभावहरू निकै उदण्ड मचाएका छन्। यसबारे विशेष रिपोर्ट छ। यता सत्तारूढ दलका सांसद मुछिएको सहकारी ठगी प्रकरण जहाँको त्यहीँ छ। धनराज गुरुङमाथिको छानबिन, एमालेमाथि नेकपा एमालेका नेता तामाङमाथिको छानबिन भएन, अनुसन्धान नै भएन। आखिर कसरी देशमा भ्रष्टाचारीहरूले हालीमुहाली गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङले अन्तरिम आदेश पाएनन्। अब नेकपा एमाले तथा यो ओली सरकारले नियुक्त गरेका हितमान शाक्य नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रहने बताइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देशलाई यिनीहरूको हातमा सुम्पिए थप कङ्गाल बनाउनु छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीले बताएकी छिन् भने मूर्खहरू मात्रै राजतन्त्र ल्याउनु पर्दछ भन्छन् भन्दै जिब्रो थुती दिनु पर्दछ, आइजिपीको जिब्रो थुती दिनु पर्दछ भन्ने सञ्चार मन्त्री गुरुङले अभिव्यक्ति दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजसंस्था पुनर्स्थापनाका लागि देशभर संयुक्त जनआन्दोलन परिचालन भएको छ। बालेन नगरपिता हुन्, उनीसँग झगडा गरेर काम गर्न सकिँदैन भनेर सरोज गुरुगाईले बताएका छन्। यसबारे पनि दर्शक महानुभावहरू विशेष खबर छ। मेयर शाहको सचिवालयले भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई बचाउन दुई तिहाईको सरकार लाग्नुपर्ने रहेछ भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेनलाई ज्ञानेन्द्र शाहीले समर्थन गर्दै मर्दाको बोली र बन्दुकको गोली फर्काउनु हुँदैन भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता बालेनलाई हर्क साङकाङले पनि दर्शक महानुभावहरू समर्थन गरेका छन्। सोझो हुनुभयो अलि बाङ्गो बन्नुहोस् भनेका छन् र बालेनको सचिवालयले चेतावनी दिँदै गुरागाईलाई हाजिर गराउन जोडबल गर्नेले भोलि जेल जान तयार हुनुहोस् भनेका छन्। लगायत दर्शक महानुभावहरू तीन कुनै घटनाको छानबिन गर्न सरकारमाथि दबाब बढेको छ। सत्तापक्षीयका सांसदहरूले पनि चर्को दबाब दिइराखेका छन्। यति बेला यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दलका सांसद मुछिएको सहकारी ठगी प्रकरण जहाँको त्यहीँ रहेको छ। धनराज गुरुङमाथिको छानबिन, एमालेका तामाङमाथि अनुसन्धान नै भएका छैनन्। सत्तारूढ दलका सांसद मुछिएको सहकारी ठगी प्रकरणमा जहाँको त्यहीँ धनराज गुरुङमाथिको छानबिन पनि किन भएन? सहकारी ठगी मुछिएका सत्तारूढ दलका सांसदहरूले राज्य शक्तिको आडमा उन्मुक्ति पाएका छन्। काङ्ग्रेसका उपसभापति धनराज गुरुङ मुछिएको ललितपुरको मितेरी सहकारीको जाहेरी परेको 6 महिनासम्म पनि एकजना पक्राउ परेका छैनन् भने नेसनल नमोबुद्ध सहकारी हिनामिना प्रत्यक्ष जोडिएका एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङमाथि अनुसन्धान नै भएको छैन। मितेरी सहकारीको अनुसन्धानमा अस्वाभाविक ढिलासुस्ती गरेको प्रहरीले उपसभापति धनराज गुरुङमाथि त अनुसन्धान नै गर्न सकिरहेको छैन। पक्राउ पर्ची जारी भएका समेत कोही पनि पक्राउ परिरहेका छैनन्। सीआईबीमा 6 महिना अघि नै सो सहकारीको ठगी सम्बन्धी जाहेरी दर्ता भएको थियो, जसमा धनराजकी पूर्व पत्नी ज्योति गुरुङ सहित 5 जनालाई पक्राउ गर्न अदालतले अनुमति समेत दिइसकेको छ। तर महिनौ बित्दा पनि प्रहरीले कसैलाई पक्राउ नगरेपछि अनुसन्धानमाथि नै प्रश्न उठ्न थालेको छ।
ज्योति अमेरिकामा भएको भन्दै उनलाई पक्राउ गर्न प्रहरीले इन्टरपोलको सहयोग लिने बताएको थियो, तर उनलाई पक्राउ गरेर ल्याउनेतर्फ कुनै प्रगति हुन सकिरहेको छैन। सांसद सूर्य थापा समेत जकोतोको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसदीय छानबिन विशेष समितिले धनराज गुरुङ विरुद्ध थप अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरेको थियो। सीआईबीले धनराजसँग सामान्य सोधपुछ गरेर पनि अन्य फरार प्रतिवादीलाई पक्राउ गरी विस्तृत अनुसन्धान गर्न सक्रियता देखाएको छैन। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने उपमेयर सुनिता डंगोल सहित सत्तारूढ दलका जनप्रतिनिधि र कर्मचारीले ढोका फोडेरै काठमाडौँमा कार्यकक्षमा भित्राएका छन्। बालेनका सचिवालयले भने यो दुई तिहाईको दम्भ हो भनेको छ। काठमाडौँ टावरको ताला थप्न स्वीकृत दिएर अनियमितता गरेको आरोपमा काठमाडौँ महानगरपालिकाको छानबिनमा तानिएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सङ्घ सरकारले 104 दिनपछि कार्यालय फर्काएको छ। मेयर बालेन्द्र शाह बालेन कार्यालयमा नभएका बेला उपमेयर सुनिता डंगोल 32 मध्ये 28 वडा अध्यक्षहरू र महानगरका कर्मचारीले नगर प्रहरी बलको अवरोधका बावजुद गुरागाईलाई कार्यकक्षमा छिराएका हुन्। सुनिता डंगोल नेकपा एमालेको टिकटमा उपमेयर निर्वाचित भएकी हुन् भने बालेनले स्वतन्त्र उम्मेद्वारबाट मेयर जितेका हुन्। प्रमुख प्रशासकीय लगायत विभिन्न मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको पटक पटक नोकझोक चल्दै आएको छ। गुरागाईलाई प्रवेश गराउने कदमलाई बालेन्द्र शाहको सचिवालयले दुई तिहाईको दम्ब भनेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई बुधबार नै महानगरमा हाजिर हुन पठाएको थियो। दर्शक महानुभावहरू, यता भने प्रमुख प्रशासकीय भ्रष्टाचारको छानबिन भइरहेको अवस्थामा दुई तिहाईको सरकारको दम्भकै कारणले उनी अब छिरेका छन्। मेयर बालेन्द्र शाहको सचिवालयले भनेको छ, भ्रष्टाचारमा संलग्न व्यक्तिलाई बचाउन दुई तिहाईको सरकार लागिरहेको समेत बताएको छ। अब कस कसले प्रवेश गराउनको लागि सहयोग गर्नुभएको छ उहाँहरू जेल जान तयार हुनुहोस् भनेर सचिवालयले चेतावनी दिइसकेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख स्वकीय अधिकृत सरोज गुरागाईलाई महानगरपालिकाकै कर्मचारीहरूले ताला फोडी हाजिर गराएका हुन्। गुरागाईलाई महानगरका प्रमुख बालेन्द्र शाहले नगर प्रहरी समेत परिचालन गरेका थिए रोक्नको लागि भने, तर महानगरकै कर्मचारीले नै गुरागाईलाई उनकै कार्यकक्षको ताला फोडी प्रवेश गराएका हुन्। यसैबीच गुरागाईले 3 महिना 14 दिनपछि बिहिबार दर्शक महानुभावहरू कार्यालयमा हाजिर गर्न पुगेका हुन्। गुरागाईलाई गत पुस 7 गतेदेखि घर बिदामा राखिएको थियो। उनी महानगरमा नहुँदा 3 महिनादेखि कर्मचारी लगायतले सम्पूर्ण तलब पाएका थिएनन्। दर्शक महानुभावहरू, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको सचिवालयले भ्रष्टाचारीहरू अब जेल जान तयार हुनुहोस्। बालेनको सचिवालयले चेतावनी दिँदै गुरागाईलाई हाजिर गराउन जोडबल गर्नेले भोलि जेल जान पनि तयार हुनुहोस्, उनी भ्रष्टाचारको छानबिनमा रहिराखेको भनेर अब अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यता भने बालेनलाई हर्क साम्पाङले अनुरोध गर्दै सोझो हुनुभयो, अलि बाङ्गो हुनुहोस् भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई कार्यशैली परिवर्तन गर्न सल्लाह दिएका छन्। उनले मेयर बालेन्द्र शाह सोझो हुँदा अरूले फाइदा उठाउने गरेको अभिव्यक्ति दिएका छन्। बालेनजी तपाईँ सोझो हुनुहुन्छ, अलि बाङ्गो बन्नुहोस्, मेयर हर्क साम्पाङले भनेका छन्। बिहिबार प्रमुख प्रशासकीय अधिकारीको कार्यकक्षमा सरोज गुरागाईको पुनरागमनपछि मेयर बालेन्द्र शाहले हर्क साम्पाङले बालेन्द्र शाहलाई सो अनुरोध गरेका थिए। दर्शकबिन, यता भने कुलमान घिसिङलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङलाई पदमा फर्काउने आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले 3 दिन लगातारको सुनवाईपछि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चको आदेश अनुसार अब नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले नै रिटको अन्तिम टुङ्गो नलागेसम्म निरन्तर काम गर्न पाउने भएका छन्। इजलासले अन्तरिम आदेश नदिए पनि रिटलाई अग्राधिकार दिएर सुनवाई गर्ने भनिएको हो। कुलमान घिसिङले आफ्नो पदावधि बाँकी छँदै सरकारले बदनियतपूर्व कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै थमौतीका लागि अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका थिए। अन्तत दर्शक महानुभावहरू, ओली सरकारले नियुक्त गरेका हितेन्द्र देव शाक्य नै अब विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहने भएका छन्।
दर्शक पनि यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेन नगरपिता हुन्, उनीसँग झगडा गरेर काम गर्न नसकिने सरोज गुरागाईले बताएका छन्। काठमाडौँ महानगरपालिकामा हिजो जबरजस्ती हाजिर गरेर फर्किएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले बालेन्द्र शाह बालेनसँग मिलेर काम गर्न आफू तयार रहेको बताएका छन्। उनले एउटा विषयलाई लिएर दुईजना बीच विवादको अवस्था सिर्जना भए पनि काठमाडौँ महानगरपालिकाको नगरपिता बालेन्द्र शाह बालेन नै भएको बताएका छन्। मेयर शाहसँग झडप तथा झगडा गरेर बस्न सकिँदैन, नगरपिता हुन्। उनले भने, मैले मान्नुपर्छ, सबैले मान्नुपर्छ, मैले कानुन बमोजिमका कुराहरू उहाँले भनेको मान्नुपर्छ। मेरो दृष्टिले महानगरमा त बालेन्द्र शाह नै हो नि, उनले बताएका छन्। दर्शकबिन, अब देश यी बुढाखाडा तथा भ्रष्टाचारीहरूको हातमा सुम्पिएर थप कंगाल बनाउनु नभएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेता डाक्टर तोसीमा कार्कीले बताएकी छिन्। कार्कीले मतदाता परिचय समयमै बनाउन युवाहरूलाई आग्रह गरेकी छिन्। बिहिबार साँझ फेसबुक लाइभमा आएकी उनले यस्तो आग्रह गरेको हुन्। चुनाव नजिकै जाँदा ठूला दलहरूले मतदाता परिचय पत्र समेत नबनाइदिने बहाना रच्न सक्ने भन्दै उनले यस्तो आग्रह गरेकी हुन्। इलेक्सन आइपुग्दा यहाँ जस्तो पनि बहाना बनाइन सकिन्छ, युवाले हामीलाई भोट दिँदैनन् भनेर मतदाता परिचय बनाउन सक्छ नबनाउन सक्छन्। यो देशको एउटा पनि युवाले आफ्नो भोटिङ राइट खेर नफाल्नुहोला। उनले भनिन्, सरकार हाम्रो पुस्तामा आएपछि नफरक काम गर्न सक्छौ, उनले बताएका छन्। उनले अब पुरानै दल तथा नेताहरूको हातमा देश सुम्पिएर देशलाई थप कंगाल नबनाउन आग्रह गरेकी छन्। यो देशको नेतृत्व अब तपाईँ हामीहरूले गर्नुपर्छ, अझै यिनीहरूको हातमा देश सुम्पिएर थप खोक्रो र कंगाल बनाउनु छैन, उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशभर आन्दोलनको आधीहुरी चलिराखेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिँदैछ भने राजतन्त्र पुनर्स्थापनका लागि देशभर संयुक्त आन्दोलन परिचालन गठन भएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले झन कडा कदम चाल्न सक्ने आकलन गरिएको छ। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। प्रहरीकै गोप्य प्रतिवेदनले खुलासा गर्दै तीनकुनेको प्रदर्शनमा अर्धस्वचालित हतियारबाट 110 गोली प्रहार भएको बताइएको छ भने दर्शक महानुभावहरू, गणतन्त्रलाई बलियो बनाउन, दिगो बनाउन दलहरू सुध्रिनुपर्ने सत्तारूढ दलकै नेताहरूले बताएका छन्। तीनकुने घटनाको छानबिन गर्न सरकारमाथि दबाब बढेको छ।